नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
के मैले आज आएपछि बोल्ने हो र? यो परिस्थितिले काम गर्दैन भनेको हो कि होइन? 74 सालको पेपर देखाइदिन्छु, पेपर हेरेर जानुहोस्। अहिले म मजाले देखाइदिन्छु। तपाईँकै झापाबाट निस्केको पूर्वाञ्चल दैनिक लगायत विभिन्न पत्रिका र मैले बोलेका अन्तर्वार्ता कैयौँ त क्यानाडा नेपालमा डिलिट भए। मैले योबाट हुँदैन, रामकी श्रीमती श्यामले प्रयोग गरेर हुँदैन, माओवादीको भावना भिन्दै छ, एमालेको भिन्दै थियो। आज उनीहरू जबरजस्ती मिलेर केही पनि बन्दैन, नेताबीच झगडाहरू खटपटहरू उत्पन्न हुन्छ भनेर पहिले भनेको थिएँ कि थिएन? 72-73बाटै सुरु गरेको थिएँ मैले, 73-74। गणतन्त्र भनेको छाडातन्त्र हो, गणतन्त्र नेपालका नेताले बनाए, गणतन्त्र भनेर राखे, छाडाहरू नेपाली जनताहरूले बनाए। आज हेर्नुहोस् छाडा कमेन्ट, मनपरी कुरा, मनपरी विचार, मनपरी भावना बाँचेर हिँड्न सकिँदैन। गरी खाने मान्छेलाई यहाँ गाह्रो छ। कुरो बुझ्नुभयो? के हो तपाईँहरूको पारा? राम्रो लुगा लाएर, मेकअप गरेर, लिपस्टिक दलेर, आइब्रो मिलाएर काम छैन यहाँ। मनबाट, भावना भित्री हृदयबाट खुसी हुनुपर्छ, खुसी बनाउन सनी जान्नुपर्छ। तपाईँहरूले खुसी जसलाई बनाउन जान्नुहुन्छ त्यो मान्छेको जिन्दगी दिनु भनेको ठुलो कर्म हो। मैले आज कसैलाई खुसी दिएको छु, मको मेरो थ्रुबाट मान्छे बाँचेका छन्। आज तपाईँ भन्नुहुन्छ नेकपा के गर्छ, अहिले के गर्छ? अब जबरजस्तीको प्रेमले काम गर्छ र भनेको, जबरजस्ती तैँले मलाई बिहे गर्नै पर्छ, त मेरो हुनै पर्छ भनेर हुन्छ र त्यसको जिन्दगी चल्दै चल्दैन। 1 2 3 हो, यसले काम गर्दै गर्दैन, मुलुक धान्न सक्दैन। सङ्घीयता भनेको अचारको पितको हो, त्यो अचारको पितको यति यति बाँडेर 100 जना मान्छेलाई पुग्दैन। हामी 3 जना छौँ, 4 जना छौँ, 10 जनालाई पुर्याउनलाई त फेरि अचार पिन्नु पर्यो। त्यस कारणले गर्दा आज अर्कोबाट सापट ल्याउनु पर्ने, अर्कोबाट ऋण ल्याउनु पर्ने, अर्कोको खानु पर्ने, अर्कोको खाएपछि सधैँ अर्कोको खाइन्छ, आफ्नो खान जान्नु पर्यो नि। आज जनतासँग 42,000को कर, राजाका पालामा 2046-47 सालमा 7,000 ऋण थियो, आज 42देखि अझ माथिको ऋण छ। हेर्नुहोस्, गरिबले 42,000 तिर्न सक्छ? मैले त भनिराखेको थिएँ, बढायो त एकैछिनमा। तपाईँहरू झापा जाँदा जाँदै न्युजमा मैले देखेँ। ल हेर्नुहोस्, यहाँ जन्मिँदाको बालक जन्मियो भने बालिका जोसुकै जन्मियोस् 42,000। आज खोइ के व्यवस्था छन्? आज वृद्धहरूको ऊ तलब घट्यो भनेर रोइराखेका छन् कति वृद्धहरू। आज यता हेर्नुहोस् त, आज चाहिँ पढे लेखेकाहरू खाडी मुलुकमा डिप्रेसन, कोही बाकसमा आउँछन्, दिनको 2-4वटा 5वटा 7वटा। राजाको पालामा जान्थे विदेश? जाँदैनथे। अनि व्यवस्था भयो नि त, सुव्यवस्था भयो, राम्रो भयो, हामी विदेश जान पायौँ। यस्ता कुरा नगर्नुहोस् भक्तजन, तपाईँ यस्ता कुराले बाकसमा आउने मेलो मात्रै हो यो। आज कति नेपाली मरे, कति हजार मरे, त्यहाँदेखि गर्नुहोस् 62-63 सालबाट यता हेर्नुहोस्, विदेशबाट नेपालीहरू कति मरे, कति मर्ने सङ्ख्या छ, त्यो टोटलिङ हेरे पनि हुन्छ। पढे लेखेका मान्छेले एकछिन बोल्यो भने ऊ बाठो भयो भनेर हाल्या हुन्छ, नपढेका सढेका पढ्नै नआउनेहरूले यहाँ कर्म गरेर हुन्छ भनेको। आज प्रधानमन्त्री केपी ओलीको कुरा गर्नुभयो तपाईँले, उहाँ जस्तै सजन नेता त भेट्न गाह्रै छ, राम्रै लाग्छ मलाई। उहाँले कालापानी लिपुलेखको कुरा उठाउनुभयो, मैले पोहोर तपाईँहरूसँग पनि अन्तर्वार्ता दिएको थिएँ, यो अवरोध आउँछ भनेको थियो। हेर्नुहोस् है, नागरिक विधेयकको कुरा निकाल्नुभयो उहाँले, अर्को के निकाल्नुभयो, अर्को यो के के हो नि, अरू 2-3 थरी के के निकाल्नु भएको छ। त्यो निकाल्दा निकाल्दै उहाँलाई गलत आरोप आउँछ भने त अप्ठ्यारै हो, तर उहाँलाई शत्रु बढ्नेको रहेछ। मैले पोहोर उहाँलाई भनेकै हो, उहाँको शत्रु बढ्नेको रहेछ। हेर्नुहोस् न यता, उहाँलाई यो राम्रो देखिँदैन। प्रधानमन्त्री भनेर सबैले कुनै बेला चाहिँ ढुङ्गाले हान्ने, कुनै बेला बिग्रियो भनेर सडकमा जाने, यो हाम्रो मनस्थिति एउटा बनाउनुपर्छ। हामीले 2टा 3टा 4वटा बनायौँ भने, 2टा खुट्टा छन्, 5वटा खुट्टा बनाउन खोज्यौँ भने हामी उँभो पुग्दैनौँ। जहिले एउटै, म सधैँ एउटै बोल्छु, मैले सधैँ एउटै बोलेको छु, दुईवटा बोलेको छैन कहिले पनि। आज हेर्नुहोस् जात जाति बिचमा हत्या हिंसा हेर्नुहोस् ल, हेर्नु यहाँ छेत्री पनि मर्या हुन्छ, बिक मऱ्यो, छेत्री बाहुनले मारे मुर्दाबाद भनिया छ यहाँ। के छेत्री बाहुन चाहिँ बाँच्नै नहुने के हो यो? राणाहरूले आर्जेको देश यो, राजाहरूले बनाएको देश, विघ्न बाधा अप्ठ्यारो, यो काठमाडौँ खाल्डो थियो अरे भनेर हामीले पढाएको थियौँ। आज यहाँका संरचना खोइ, यहाँको धार्मिक परम्पराका किताब खोइ, आज भौगोलिक किताबहरू खोइ, खोइ त यहाँ सांस्कृतिक किताबहरू खोइ, आर्थिकका कुराहरू खोइ। आज विदेशी किताब हामीले पढ्नु परेको छ, विदेशी धर्ममा हामी चल्नु परेको छ, हाम्रो धर्मको बारेमा आगो कि यसरी हतकडी लागेर जेल जानु परेको छ। आज राम्रा राम्रा गुरुहरूलाई हत्या हिंसा गर्नु परेको छ। राजाको पालामा कसले हत्या गरेको थियो, कसलाई मारेको थियो होला? एउटा घरको कारणले, सुन्नुहोस् न यता, घरको कारणले, आफ्ना व्यवहारिक कारणले दरबार हत्याकाण्ड भयो, त्यो उहाँको आफ्नो दिपेन्द्रको सरकारकै हातबाट भएको हो। यो कुरा पनि कुनै दिन राज संस्था आएपछि अवश्य खुल्नेछ। त्यसभित्र चाहिँ श्रुति सरकारको हस्बेन्ड जीवित होइबक्सन्छ, त्यही गोली नै खाइबक्सेको हो, अरू होइबक्सिन्छ, धीरेन्द्र सरकारको छोरीहरू होइबक्सिन्छ। उहाँका 24-25 जना मध्येमा 12-13 जना त माथि जानुभएको हो नि, त्यो घटना भएको हो नि, तपाईँहरूलाई थाहा छ नि पत्रकारजी। आज जीवित भएकाले बोल्या ऊ टिका धमला हुनुहुन्छ हाम्रो राजाको, एडिसी वीरेन्द्र राजाको। आज मान्छेहरू बाँचेकालाई भएकालाई फलानाले गरे होला, शङ्काले लङ्का हुन्छ।
म पनि थाहा नपाउँदा के हो के हो भन्थेँ, मैले त बुझेँ, त्यो त महसुस गरेँ, तर मैले भविष्यवाणी गरेर त्यो भने होइन, मैले कुरो सुनेर यो यहाँ सेयर गरेको हो। र अर्को मदन भण्डारी काण्ड भन्नुहुन्छ। अब गाडी एक्सिडेन्ट दुर्घटनामा पर्यो मारेको भन्ने चाहिँ बुझिँदैन जस्तो लाग्छ है मलाई यसमा। अब ऊ माधव घिमिरे पूर्व गृहमन्त्री, उहाँको घटना पर्यो, उहाँलाई पनि मारे जस्तो मलाई लाग्दैन, घटना हुन पुग्यो। आज को मर्छ, कतिवटा कलाकार दिदीबहिनी बिहे गर्न भनेर गएका थिए चितवनमा, के सिलवाल हुनको नि ती एक्सिडेन्ट परेर भने मारेको हो त, आज घटना हुन बाध्य पुगेको। अस्ति भूकम्प आयो, कसैले गराएको हो र भूकम्प? बहु भनेको धेरै, हत्तर भनेको हत्या, 72 साल हत्या हिंसाको साल हो भनेर मैले भविष्यवाणी गरेका थिएँ, विभिन्न पत्रिकाहरूमा आएको थियो। नभन्दै ठुल्ठुला नेताहरू पनि मरे, सूर्यबहादुर थापा बित्नुभयो भूकम्पले होइन, उहाँ त अगाडि नै बित्नुभयो, भूकम्पै नआउँदै। पछाडि सुशील कोइराला जस्ता व्यक्ति मर्नु पर्यो, मुसो मराई जस्तो, झिँगो मराई जस्तो। आज राम्रा राम्रा नेताले चाहिँ कर्म गरेर गएका छन्। आज तिनीहरूको नाम लिएर हामी स्मरण गरेर रुनु परेको अवस्था छ पत्रकारजी। अनि भन्ने के त? अनि भन्ने राजा राजा नभनेर के भन्ने त? यहाँ जनता जनता भन्ने हो, तर जनता नै भन्नुपर्ने दिन आएको छ अब।
जस्तै अब ओलीजीले चाहिँ राजीनामा दिनुहुन्छ कि दिनुहुन्न, अनि को प्रधानमन्त्री बन्छ त्यो पनि भनिदिनु।
अब यसो छ कुरो, अब अघि तपाईँले त्यो क्वेसन लामो मैले बोल्दा बोल्दै लामो भयो। अब प्रधानमन्त्री केपी ओलीले राजीनामै दिनलाई त निकै कठिन कठिनै पर्छ है। अब राजीनामा उहाँले चाहिँ त्यो दिएर सर्लक्क अर्कोलाई दिँदा चाहिँ बढी फाइदा भनेर म पहिल्यैदेखि बोलिराखेको छु, तर निकै बहुतै मिहिनेत गर्नुपर्छ। हेर्नुहोस्, उहाँ अठोट भएको व्यक्ति हो, झापामा जन्मिनु भएको, तपाईँहरू पनि झापामै जन्मिए जस्तो लाग्छ यसो बोली सुन्दाखेरि त। एउटा अठोट हुन्छ, एउटा कठोर हृदयकै मान्छे हो। उहाँलाई दया माया त छ नै, देशको माया पनि छ, देशप्रेम भक्ति पनि हो। उहाँले रेला सेला जेसुकै गरे पनि मान्छेले मान्छेको एउटा बोल्ने शैली हो, आफ्नो ठाउँमा छ त्यो, बेसार औषधि हो भनेको छ। नाना थरीका कमेन्टहरू, नाना थरीका स्ट्याटस लेख्न भ्याइहाल्ने सबैजना जनताहरू, म चाहिँ त्यो भ्याउँदिनँ, बेसार औषधि हो, म त केपी ओलीलाई सपोर्ट हो त्यसमा। अब अर्को कुरा, उहाँले राजीनामा दिएर चेन्ज गरिदिनु भने उहाँ आफै बिरामी पनि भइबक्सिन्छ। बिरामी भएकोले त शरीर बिरामी छ, शरीर बिरामी भएपछि मन बिरामी हुन्छ। उहाँको मन बिरामी शरीर बिरामीले कर्म गर्न सक्छ? सक्दैन, गाह्रो पर्छ। त्यस कारणले उहाँले अर्को व्यक्तिलाई चुज गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को व्यक्ति भनेको राम्रो भनेको युवा होइन, बुढै पहिला पूर्व प्रधानमन्त्री भइसकेकाहरूलाई जिम्मा दिनुपर्छ। त्यसमा कसलाई भन्नु होला, दुई चारजना बाँकी छन्, को हुन् भन्नु होला। त्यसमा माधव कुमार नेपाल भने अलिकति बलियो ग्रह देखिन्छ, तर उहाँले पनि पद पाउनुपर्छ भन्ने त होइन, तर योग बलियो छ। जस्तो अब अध्यक्ष नै भएर त उहाँलाई के होला र, पहिला प्रधानमन्त्री भइसक्नु भएको हो। अब उहाँको एउटा अलिक पोजिसन हाई लेभलमा आउने योग देखिन्छ। मैले त पहिल्यैदेखि त्यही भनेको छु, तर प्रधानमन्त्री नै हुनपर्छ मैले भनेर हुने अनि नभनेर नहुने भन्ने चाहिँ होइन। उहाँको योग, उहाँको यो ग्रह, उहाँको भाग्यमा त्यो योग छ, दुईचोटि चाहिँ हुनुपर्छ कि भनेर मैले त जमानैदेखि उहाँलाई भनि नै राखेको छु, टेलिफोनबाट पनि भनेको छु, तर उहाँले केही त्यस्तो रेस्पोन्स चाहिँ दिनुहुन्न। तर मलाई विश्वास गर्नुहुन्छ माधव कुमार नेपालले, त्यस कारणले गर्दा मैले उहाँको नाम पनि लिन पुगेँ यहाँनिर। कसैको चित्त दुख्यो, मन दुख्यो भने I am so sorry, कसैलाई मैले विश्वास गर्नु, मैले नाम लिनु, म कुनै पार्टीगत होइन। मैले माधव कुमार नेपालको नाम लिँदा म पार्टीगत एमाले नेकपा हुन्छु, मलाई त अचम्म लाग्छ कुरो सुन्दाखेरि। राजाको नाम लिँदा म अर्कै राजावादी हुन्छु। मान्छेको भावना बुझ्नुहोस्, मैले देशप्रेमी हुँ, म देश जनताको हिसाबमा म फ्रीमा यो सेवा गर्दैछु, यहाँ फ्रीमा बोल्दैछु, यहाँ कसैलाई पैसा दिएर लिएर होइन, नेपाल सरकारले पैसा दिएर बोल भनेर पनि होइन। यहाँ मान्छेहरू पैसामा बोल्छन् रे, म सुन्दैछु, हो कि होइन पत्रकारजी? त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने मैले त सेवा दिएको छु, गरिबहरूलाई फ्रीमा सेवा दिएको छु। यहाँ छन् त्यस्ता माताहरू हल्लिएर छाती हल्लाएर कामदैमा ग्रह शान्ति चलो तेरो यति यति चाहिन्छ भनेर ठग्ने ढोङ्गीहरू पनि छन्, फस्नु होला तपाईँहरू। आज म त 25, 30, 35 जनाको देखाउँछन् मलाई, ऊ सबै आयो, देख्नुभयो त, कोही डक्टरका श्रीमती आयो, अहिले छाँगाबाट खसीमा हामी भन्दै हुनुहुन्थ्यो डक्टरको श्रीमती अघि, छक्क परेँ म, उहाँको सबै कुरा भनिदिएँ मैले। आमै देख्नु भएको थियो कि क्या हजुरलाई कसैले सुनाएको, सबैले त्यही भन्नुहुन्छ। ऊ अघि हेराएर आएर फिडब्याक सुनिहाल्नुभयो। अब रेकर्ड लिन त भिआइपी मान्छेहरू हुन्छन्, कोही इज्जत भरका हुन्छन्, किन युट्युबमा दिनु पर्यो र? युट्युबमै दिँदा के सबै ठुलो मान्छे हो र युट्युबमा दिने जति चाहिँ? म ठुलो होइन, मैले युट्युबमा दिएँ बोलेँ भनेर मलाई ठुलो नभनिदिनुहोस्, मैले देखेको यो नियमअनुसार बोलेको हो। तर यो सरकार लामो समयसम्म केपी ओली प्रधानमन्त्री हुने ग्रह छैन भनेर यही मान्छेले पहिल्यै भने हो सुरुमै। र अमेरिकाका राजदूत हुनुहुन्छ अर्जुन कुमार कार्की हुनुहुन्छ अहिले नेपाली राजदूत, उहाँलाई जमानामै त्यतिखेर पनि मैले भनेको थिएँ। उहाँ पहिलोचोटि केपी ओली प्रधानमन्त्री हुने बेलामा पनि नेपाल वान टेलिभिजन लगायत के के एफएमहरूमा टेलिभिजनमा मेरो अन्तर्वार्ता हुँदा भनेको थिएँ। दोस्रोचोटि पनि उहाँलाई नै भनेको थिएँ। मेरो एकचोटि भेट भएको छ प्रधानमन्त्रीसँग, तर म यहीँबाट भेट भएकै महसुस गर्छु। मैले त्यहीँ गएर भेटेर दर्शन गरेर फुल चक्राउँदैमा भेटेको मानिँदैन, तर अलिकति आस्था पनि हुनपर्छ, अलिकति धर्म ज्ञान पनि रहनुपर्छ। तर मैले अलिकति राम्रो देखेको माधव कुमार नेपालको किन देखेँ भन्नुहुन्छ भने उहाँले कसैलाई गाली गर्नुहुन्न, उहाँले कसैलाई फिडब्याक दिनुहुन्न, उहाँ सात्विक भोजन गर्नुहुन्छ, उहाँ सब धर्मलाई राम्रो मान्नुहुन्छ। त्यस कारणले गर्दा मैले उहाँलाई सकारात्मक देखेको छु पत्रकारजी, र मैले उहाँको नाम लिन पुगेँ। र अब उहाँको सँगै धेरै मान्छेहरू छन्, कमला पन्तहरू पनि भेटेको छु, गोविन्दराज जोशीहरू भेटेको छु, खमबहादुर खड्का भेटेको थिएँ पहिल्यै, अब तपाईँको झलनाथ खनाल पनि भेटेका थिएँ, उहाँसँग पनि मेरो फोनमा अस्ति नै केही महिना अगाडि टेलिफोनमा कुरा भएको थियो। कृष्णबहादुर महरा पनि मेरै भक्त हुनुहुन्थ्यो, तपाईँहरूसँग पनि त्यो दिएको थिएँ। त्यो घटना हुनुभन्दा 14-15 दिन अगाडि उहाँसँग पनि म बोलेको थिएँ। अब सबै कुरा भनेको पुग्नुपर्छ भन्ने होइन, उहाँहरूले मलाई फलो गर्नुभएको छ। जस्तो अब कलाकारमा रेखा थापा कलाकार हुँदै गर्दा राजनीति गर्छौ है भनेर मैले भविष्यवाणी गरेँ। कोमल ओली दिदी गीत गाउँदै नाच्दै गर्दाखेरि तपाईँ त दिदी राजनीति गर्नु, गीत गाउन बन्द गर्नु, बिस्तारै ठुलो मान्छे बन्नुहुन्छ भने यो सांसद हुनुभयो।